Start recording. So today हामी चाहिँ आज के पढ्छौँ भन्दाखेरि नम्पाई भनेर पढ्छौँ। नम्पाई सबैलाई थाहा छ नि, नम्पाई भनेको के? नम्पाई भनेको सर्टकट फर्म हो न्युमेरिकल पाइथनको लागि। यो चाहिँ एउटा के पढाएको थिएँ अस्ति मैले, नम्पाई भनेको पाइथनको एउटा लाइब्रेरी फङ्सन हो, लाइब्रेरी हो जसले चाहिँ म्याथमेटिकल अपरेसन्सहरू चाहिँ यसले ह्यान्डल गर्छ इफिसियन्टली भन्ने हुन्छ। र मेन फङ्सन अफ नम्पाई भनेको चाहिँ हाम्रो वर्क विथ लार्ज डेटाहरूसँग, लार्ज मल्टिडाइमेन्सनल एरेसँग, जुन हामीलाई चाहिँ पाइथनले लिस्ट प्रोभाइड गरेको थियो, नम्पाईले चाहिँ अब एरे प्रोभाइड गर्छ सेम डेटा टाइप स्ट्रक्चरको लागि। डेटा कसरी हामी होल्ड गरेर त्यसमा अपरेसन, कम्प्लेक्स म्याथमेटिकल अपरेसन कसरी हामी गर्छौँ भनेर चाहिँ नम्पाईले हामीले प्रोभाइड गर्छ भन्ने हुन्छ। NumPy is a powerful library for handling the multidimensional data efficiently. र हामीसँग एनडी डेटा स्ट्रक्चर भन्ने हुन्छ हामीसँग, जुन चाहिँ सी र सी प्लस प्लसमै बिल्ड भएको छ। त्यही भएर नम्पाई चाहिँ हाम्रो अरू प्रोग्रामिङसँग पनि मिल्दाजुल्दा जान्छ भन्ने हुन्छ सी र सी प्लस प्लससँग। It's much faster than Python list and work with tools like pandas and scikit-learn. मैले अघि भनिसकेँ, डेटा एनालाइसिसको फिल्डमा र डेटा साइन्सको फिल्डमा नम्पाई उत्तिकै भूमिका हुन्छ भनेर मैले भनिसकेको छु। कोही आउनुभएको त छैन, छैन। सो पहिला त नम्पाई जानुभन्दा अगाडि हामीले लिस्ट त पढेका थियौँ होइन। लिस्टमा हामीले स्क्वायर ब्राकेट युज गरेर हामीले लिस्टलाई चाहिँ के गरेका थियौँ त, यसरी लिस्टलाई चाहिँ डिफ्रेन्ट डेटा टाइप्स हामीले होल्ड गर्छौँ, कसरी लिस्ट भनेर डुप्लिकेट भ्याल्युज पनि होल्ड गर्छ, लिस्टभित्र नेस्टेड लिस्ट पनि हुन्छ भनेर हामीले यसरी पढेका थियौँ। त्यसकारण लिस्टको टाइप्सहरू हामीले पढेकै थियौँ, नेगेटिभ इन्डेक्सिङ, स्लाइसिङको कन्सेप्टहरू होइन त हामीले सबै पढेका थियौँ नि। एसेसिङ थ्रु इन्डेक्सिङ मेथडबाट कसरी हामी एसेस गर्छौँ लिस्टलाई, प्रिन्ट कसरी गर्छौँ भन्ने हुन्छ, हामीले पढेका थियौँ यतिसम्म लिस्टमा होइन त भन्नु त हामीले पढेका थियौँ यतिसम्म। अब नम्पाई लिस्टले, सरी पाइथन लिस्टले चाहिँ के गर्थ्यो कीर्तिजी भन्नु त, लिस्टले कस्ता कस्ता डेटा टाइप होल्ड गर्थ्यो?
लिस्टले चाहिँ हेट्रोजिनियस सबै टाइपको डेटा टाइपहरू लाइक स्टोर गर्न मिल्छ।
हजुर हजुर। अनि इप्साजी मलाई भन्नु त लिस्टका के के मेथड्सहरू हामीले पढेका थियौँ डिलिट गर्नको लागि?
डिलिट गर्नलाई रिमुभ, पप,
डेल भन्ने किवर्ड पनि युज गरेका थियौँ नि हामीले, डेल भनेर।
क्लियर। हजुर।
अनि त्यहाँबाट प्रसन्नजी हामीले एक्सेप्सन ह्यान्डलिङ हजुरले मजाले बुझ्नु भएको छ होइन, कसरी गरिन्छ अरे?
ट्राई र एक्सेप्ट फङ्सन युज गरेर।
हजुर हजुर, ठिकै छ, अब त्यो बिर्सिनु भएन। सो अब नम्पाईले चाहिँ के प्रोभाइड गर्छ हामीले, एउटा एरे भन्ने प्रोभाइड गर्छ। सो एरे भनेको के हो खास? हामीले अरू प्रोग्रामिङ पढ्दाखेरि same data structure, data types hold गर्छ कि गर्दैन एरेले? हो कि होइन? हो नि। सो सबैले के गर्नु भन्दाखेरि त्यो जुन हजुरले एनाकोन्डा त गर्नुभएको छ त्यो खोलेर आफ्नो इन्भाइरोमेन्टभित्र पिप इन्स्टल नम्पाई भनेर गर्नु त सबैजनाले, पान्डास गरे जस्तै पिप इन्स्टल नम्पाई भनेर गर्नु त सबैजनाले। त हुँदैन रहेछ, म भन्दै हेर्छु थ्योरीको पाटो। एरे भनेको data structure that stores a sequence of elements of same data types भन्ने हुन्छ। र array can be a dimensional and two dimensional. Simple सिक्वेन्सको पनि हुनसक्छ, रोज र कलम्समा पनि हुनसक्छ र मल्टी डाइमेन्सनल पनि हुनसक्छ भन्ने हुन्छ। र list can store the different types and NumPy array stores only one data types भन्ने हुन्छ। लिस्टले चाहिँ जुनसुकै डेटा टाइप्स पनि उसले होल्ड गर्छ भन्ने हुन्छ। नम्पाईले चाहिँ के गर्छ भनेको थिएँ त मैले, NumPy array stores only one data types, मतलब इन्टिजर छ भने इन्टिजर, फ्लोट छ भने फ्लोट, एउटा डेटा टाइप मात्र होल्ड गर्छ यहाँनिर नम्पाई एरे। जस्तो सी र सी प्लस प्लसमा एरेले जसरी होल्ड गर्थ्यो नि, यहाँ पनि त्यसरी नै। सो पिप इन्स्टल नम्पाई गर्नुभयो होइन सबैले?
गरेँ तर त्यो भयो कि भएन भनेर कसरी चेक गर्ने?
पिप इन्स्टल जस्तै पिप सो भनेर गर्नु त।
होइन, रिक्वायरमेन्ट फुलफिल भनेर आएको छ कि त्यसो।
कसको केही एरर देखाएको छैन नि इन्स्टल गर्दाखेरि?
रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भनेर देखाइरहेको छ।
ए भनेपछि पहिल्यै भइसकेको रहेछ भने।
त्यो पान्डाज इन्स्टल गर्ने बेलामै भएको जस्तो लाग्यो।
हजुर हजुर, त्यतिखेर भएको थियो। बबिताजी पनि आइपुग्नु भएछ, आवाजले चिन्नु थाल्यो आजकल। अस्ति मैले NumPy import pandas as PD गरेको थिएँ नि, आज सबैले के गरौँ त इम्पोर्ट नम्पाई एज एनपी भनेर गरौँ। र हामीलाई नम्पाईमा हेर्नु है त, नम्पाईमा एरे डिफाइन गर्नु छ भने के गर्छौँ त हामी np.array भनेर हुन्छ हाम्रो मेथड। नम्पाईको एरे, अब नम्पाई एरेबाट सुरु हुन्छ हाम्रो, np एरे भन्ने हुन्छ हाम्रो। र नम्पाईको एरेलाई चाहिँ हामीले गर्नु छ भने np.array भनेर सिन्ट्याक्स हुन्छ। यसले चाहिँ के खालको डेटा टाइप लिन्छ, एउटा टाइपको मात्र डेटा टाइप लिन्छ भन्ने हुन्छ। एरे फङ्सन युज गरेर गर्छौँ भन्ने हुन्छ। र त्यो हामी नम्पाईको एरेलाई चाहिँ के भन्छौँ भन्दाखेरि ND एरे भनेर भन्छौँ क्या त्यसलाई, जसले चाहिँ अब्जेक्ट वाइज चाहिँ के गर्छ त डेटालाई होल्ड गर्छ भन्ने हुन्छ। यो बेसिक इन्स्ट्रक्चर हो, सरी सिन्ट्याक्स हो, स्ट्रक्चर यो नम्पाईको ND एरे बनाउनु छ भने यो कतै टिप्नु होला सिन्ट्याक्स भनेर। र यहाँनिर मैले ND एरे भनेको चाहिँ जुन डाइमेन्सनको कुरा आउँछ क्या यहाँनिर। अब अस्ति पान्डासमा हामीले सिरिज र डेटा फ्रेम वान डाइमेन्सनल र टु डाइमेन्सनल भन्यौँ। यहाँनिर चाहिँ ND एरे भनेको एन डाइमेन्सनल एरे खालको क्या, जति पनि डाइमेन्सन हुन सक्छ भन्ने हो नम्पाईको। To store and operate on large multi dimensional जुन हुन्छ नि हाम्रो म्याट्रिक्स अफ न्युमेरिक डाटा, म्याट्रिसेसको कुरोहरू आउँछ क्या अब यहाँनिर चाहिँ हाम्रो नम्पाईमा। र कुनै पनि नम्पाई हामीले इम्पोर्ट पहिला कसरी गर्छौँ त इम्पोर्ट नम्पाई भनेर लेख्छौँ, इम्पोर्ट नम्पाई एज एनपी भनेर लेख्छौँ। र यसले नम्पाईलाई एड के गर्यो त स्टोर गर भन्ने हुन्छ। र एउटा म भेरिएबल एरे भनेर बनाएँ र np.array भनेर बनाउँछौँ। यहाँ होभर गर्नु त के देखाउँछ उसले, एउटा अब्जेक्ट एरे भन्ने अब्जेक्टमा उसले गर्छ भन्ने एउटा फङ्सन हो भन्ने भयो, प्यारामिटर्सहरू लिन्छ उसले, अब्जेक्टमा लिन्छ भन्ने भयो, र डी टाइप डेटा टाइप भन्ने लिन्छ उसले भन्ने भयो हुन्छ। र जस्तै मलाई अब लिस्ट अफ नम्बर्स चाहिँ यहाँ मुनि गरिसकेको छ, त्यस्तै 1 2 3 र उता लिस्ट जस्तै मैले अब यहाँनिर के गर्छ स्ट्रिङ भनेर यसरी पास गरेँ भने मलाई के रन गर्न दिन्छ त यसले दिँदैन। मैले अघि भनिसकेको थिएँ के दिँदैन, तर खास दियो, तर किन दियो भन्ने कुरा आयो क्या। अब ल भनौँ त यसको डी टाइप के आयो, ल दिन त दियो मलाई, तर डी टाइप के आयो त हेरौँ त ल यसको, सरी टाइप भनेर लेखौँ है त, नम्पाई ND dot एरे भनेर आयो कि। गर्दै हुनुहुन्छ होइन सबैजनाले?
हजुर।
हजुर हजुर, कसरी हामी एरे बनाउँछौँ भन्ने हो कि?
सर।
हजुर
अनि एउटा मात्र डेटा टाइप होल्ड गर्ने भनिसकेपछि त अब एनडिआरए भए पनि त्यसले कसरी मल्टिपल लियो त?
हो, म त्यो भन्दैछु। किन भन्दाखेरि यहाँ हेर्नु है त, यसको क्लास के आयो त नम्पाई डट एरे टाइप आयो। NP dot एरे चाहिँ अब यसले यो चाहिँ युनिक प्रोपर्टी हो क्या, उसले यो लिस्टभित्र बनाइसकेपछि चाहिँ उसको एउटा युनिक प्रोपर्टिज उसले जनाउने भयो क्या। अब त्यो आयो, एउटा डेटा टाइप्स त एउटै होल्ड गर्छ तर युनिक प्रोपर्टीमा जाने भयो कि। अब चाहिँ किन भन्दाखेरि मैले लिस्टभित्र बनाएँ नि त, एरे मात्र बनाएको भए त उसले के भन्थ्यो त, के आर्गुमेन्ट लिँदैन थियो, 4 takes 1 to 2 positional argument हुन्थ्यो होइन। हेरौँ है त, अब फेरि एरर देखाउँछ। NP dot एरेले चाहिँ कतिवटा आर्गुमेन्ट मात्र लिँदो रहेछ त, cannot interpret two S data types, मतलब एन यो चाहिँ एउटा फङ्सन हो, मैले त्यसभित्र के गरेँ त लिस्ट बनाएको छु नि यसरी, अघि मैले भने नि।
यसरी लिस्टभित्र मैले इन्कोड गरेपछि त्यो जुन एरेले लिने काम गर्यो क्या। यो एउटा फङ्सन हो एरे भनेको। एरेले खास भनेको हाम्रो काम के हो, एउटा मात्र डेटा टाइप लिन्थ्यो, तर एरेभित्र मैले के पास गरेँ त, लिस्ट पास गरेपछि चाहिँ टु डाइमेन्सनल एरेमा गयो भन्ने भयो क्या, मतलब एन डाइमेन्सनल एरेमा गयो भन्ने भयो।
सर, अनि एरेमा लिस्ट बनाएन भने चाहिँ लिँदैन, इरर आउँछ?
हजुर, त्यो एरे भनेको चाहिँ फङ्सन हो जसले चाहिँ प्यारामिटर्स आर्गुमेन्ट एउटा नत्र दुईटा लिन्छ, त्यो चाहिँ अर्कै कामको लागि हो। मैले किन यसो गर्न खोजेको हो भन्दाखेरि यहाँ माथि क्लियरली लेखिएको थियो अघि कि एरेले त एउटा मात्र डेटा टाइप लिन्छ, तर अब नम्पाईको एरेले चाहिँ के गर्ने भयो त, हाम्रो डेटा टाइप त लिने भयो तर लिस्टभित्र लिने भयो भन्ने बुझियो क्या। त्यही भएर त्यसलाई एनडिआरए भनिएको हो। खास एरे मात्र लेखेर हजुरले लिस्ट पास नगरिकन गर्नु त इरोर देखाउँछ, प्यारामिटर आर्गुमेन्ट इरोर के देखाउँछ। तर मैले लिस्टभित्र एरे फङ्सनमा लिस्ट बनाएर मैले गरेँ भने मात्र त्यसले डाइमेन्सनल रूपमा लियो नि त एरेको। त्यही भएर एनडिआरए बनाउनको लागि चाहिँ हामी के के पास गर्न सक्छौँ, हामी टपल्स पनि पास गर्न सक्छौँ। फेरि we can pass tuples पनि हुनसक्छ, लिस्ट त गरिहाले होइन। र अनि त्यहाँबाट के हुन्छ त, हामीले एरेमा पास गरिसकेपछि जुन यहाँ हाम्रो एन्सर आएको छ नि यो सबै अघि जस्तै मैले यहाँनिर के गरेँ त, प्रिन्ट भने नि, प्रिन्ट एरे भनेर गरेँ त यसको एन्सर के आयो त, 1 2 3 स्ट्रिङमा आयो नि। अब यो के हो त हाम्रो खास यो एनडिआरएमा कन्भर्ट भएको यो एन, यसको क्लास के देखायो त, टाइप एनडिआरए भन्यो नि। सो यसको एन्सर चाहिँ केमा देखाउने भयो त, एनडिआरएमा यो कन्भर्ट भयो, मतलब अब्जेक्ट बेसमा कन्भर्ट भयो भन्ने हुन्छ। सो सबैले यति लेख्नुभयो, सबैको हुँदैछ होइन?
हजुर, भयो।
हजुर हजुर। अनि यो पनि त्यही नै हो। अनि त्यसको टाइप हेर्नको लागि चाहिँ यो भन्ने हुन्छ। अब यो त मैले भनिसकेँ इम्पोर्ट नम्पाई एस एनपी भनेर होइन। एनपीले चाहिँ यो भनेको नम्पाई हो भन्ने भयो, टाइप के हो भन्ने भयो। Primary object in NumPy is multidimensional array भयो। र हाम्रो एरेको चाहिँ 1D array 2D array भन्ने हुन्छ हाम्रो एरेका टाइप्सहरू होइन। बुझ्दै हुनुहुन्छ होइन? हाम्रो के के हुन्छ त भन्दाखेरि एरेमा चाहिँ हाम्रो जुन एरेका टाइप्सहरू मैले भने नि त्यो खास कति हुन्छ त, 1D एरे भन्ने हुन्छ, 2D एरे भन्ने हुन्छ र यहाँ हेर्नु है त यो चाहिँ रेन्ज एरे भन्ने भयो। 1D array, 2D array र रेन्ज एरे भन्ने हुन्छ। अब 1D एरेमा जाउँ है त। Creating NumPy 1D array using the Python list भन्ने हुन्छ। पाइथन लिस्टबाट बनाउन सकिन्छ या त एरे फ्रम स्क्रैच पनि गर्न सकिन्छ या क्रिएट एम्प्टी नम्पाई एरेज पनि भन्न सकिन्छ भन्ने भयो। र to create a 1D NumPy array you can start with a Python list like 1D array left भनेर भन्ने हुन्छ। वान डाइमेन्सनल एरे भनेको चाहिँ कस्तो खालको, मतलब एउटा सिक्वेन्समा गइरहेको छ नि यहाँनिर हेर्नु त, अरू केही छैन, एउटा रो वाइज मात्र गइरहेको छ त्यसको shape. 1D array single axis हुन्छ र shape of 4 meaning it contains the चारवटा एलिमेन्ट भन्ने हुन्छ। यो 4 भनेको चाहिँ एउटै मात्र एक्सिसमा गएको हुन्छ, चारवटा मतलब रोजवटा, मतलब एउटा रोमा कति छ त चारवटा एलिमेन्ट छ भन्ने बुझायो क्या फिगरले 1D एरे भनेको चाहिँ।
सर, हामीले अहिले पास गरेको 1D एरे नै है?
हजुर, त्यहाँ एलिमेन्ट हेर्नु त कतिवटा छ त्यहाँनिर, एउटा सिक्वेन्स मात्र गइरहेको छौँ नि हामी अघि गरेको। सो 1D एरे बनाएको हो भन्नुभयो त अघि हामीले गरेको चाहिँ, बुझ्नुभयो होइन?
हजुर, बुझ्यो।
हजुर।
अघि हामीले बनाएको चाहिँ के रहेछ त, हामीले लिस्टमा बनाएर त सबै के हो त 1D एरे हो भन्ने हामीले अघि गऱ्यौँ, थाहा नपाई अघि हामीले 1D एरे बनाइसक्यौँ भन्ने भयो। र यहाँ हेर्नु, you can also create a NumPy array directly by passing element in NumPy। यो हामीले अघि गऱ्यौँ नि, यो लिस्ट बनाएर ट्याक्क भित्र आइटम्स भ्यालु हालेर सबै के हो नि त 1D एरे भन्ने हुन्छ। अब जस्तै creating an array from an scratch, अब स्क्रैचबाट चाहिँ कसरी गरिन्छ भन्दाखेरि युजिङ नम्पाई फङ्सन। नम्पाईका फङ्सन्सहरू यो टिप्नु है त, नम्पाईका फङ्सन्सहरू एउटा np.zeros भन्ने छ, np.ones भन्ने छ, to create array filled with 0 and ones भन्ने हुन्छ। एउटा np.zeros भन्ने फङ्सन छ, अर्को np.ones भन्ने छ, अर्को np.arrange भन्ने छ, अर्को np.line linspace भन्छ त्यसलाई, to create the sequence of numbers, अर्को np random dot rand भन्ने छ, र अर्को np random rand int भन्ने चाहिँ हामीले जुन अस्ति मोड्युल इम्पोर्ट गरेको थियौँ नि ऱ्यान्डम नम्बर्सको भनेर, त्यो भन्ने हुन्छ। यो कतै टिप्नु होला यो चार छवटा फङ्सन चाहिँ एरे कसरी बनाइन्छ भन्ने। र पहिला क्रिएट के गरौँ त भन्दाखेरि अब हामी np.zeros function use गरेर गरौँ है त। के गर्ने हामी np.zeros zeros functions use गरेर क्रिएट गरौँ भनेर लेखौँ। कोही आउनु भएको छैन नि, यो त कोही हुन्छ। Anyone who is to be admitted? No one. Okay. So np.zeros function को लागि चाहिँ हामीसँग सिन्ट्याक्स के छ त भन्दाखेरि सिन्ट्याक्स हेरौँ है त। सिन्ट्याक्स भनेको चाहिँ कस्तो हुन्छ, np लेख्छौँ हामी नम्पाईलाई बोलायो डट zeros भन्नुहुन्छ। त्यसले प्यारामिटर के के लिन्छ भन्दाखेरि एउटा सेप भन्ने लिन्छ। सेप चाहिँ मतलब SHAP सेप भन्ने हुन्छ। सेप भनेको चाहिँ के हो भन्दाखेरि टपल्स अफ इन्टिजर, कतिवटा इन्टिजर रेन्ज कति हुन्छ हाम्रो भ्याल्यु भन्ने हुन्छ, कतिवटा चाहिएको भन्ने के सेप भनेको छ। जस्तै अस्ति हामीले पान्डासमा सेप भन्दाखेरि के दिन्थ्यौँ, रोज कलम्स कति छ भनेर दिन्थ्यौँ नि, त्यस्तै यहाँनिर कति सेपको चाहिएको भनेर हामीले भन्ने भयो। Comma d type equals to float भन्ने हुन्छ हाम्रो सिन्ट्याक्स यसको। Name shape is not define भन्दैछ, यो त मार्कडाउन होला यो। अब यसो गरौँ, यो सेप भनेको चाहिँ के हो भन्दाखेरि हामीले इन्टिजर भ्यालु दिनुपर्छ। यो चाहिँ नर्मल सिन्ट्याक्स हो, त्यही भएर यो देखाइरहेको छ। यो सिन्ट्याक्स लेख्नु है त, क्रिएटिङ एनपी जिरोस कसरी गर्न सकिन्छ, np.zero function use गरेर हामी एरे कसरी बनाउन सक्छौँ त भनेर लेख्नु क्वेसन। अनि त्यहाँबाट यो सिन्ट्याक्स हो np.zeros को सेप चाहिन्छ भन्नुहुन्छ। जस्तै यहाँनिर हेर्नु त हामीले के क्रिएट गर्यौँ त, create an array with 10 element filled with zero, मतलब 10वटा एलिमेन्ट चाहियो जिरोको फिल्ड गर्नको लागि। np.zeros के गर्छ भने जिरो मात्र भएको नम्बर दिन्छ भने नि माथि हेर्नु त, to create an array filled with zeros मात्र हुन्छ, त्यही भएर np.zeros 10वटा दिन्छ भनेर भने त्यसले के गर्यो त 10वटै जिरो प्रिन्ट गर्यो, 0 0 0 0। र डिफल्टमा जहिले पनि त्यसले फ्लोट भ्याल्यु लिन्छ भने सिन्ट्याक्समा मैले d type equals to float भने नि, अब जस्तै यहाँनिर d type equals to integer भनेर लेखिदिनु त के देला, d type equals to int भन्दाखेरि केही देला यसले? त्यो डट पछाडि हरायो कि हराएन त भन्नु त, हरायो नि। सो बाई डिफल्ट नम्पाईको जिरोजले के लिने भयो त फ्लोट भन्ने लिँदो रहेछ, हो कि होइन?
माथि एरर किन आएको? मेरो पनि त्यस्तै एरर आयो।
यहाँ माथि एरर,
सेप is not defined भनेर।
यो सेप भनेको त एउटा उसले भेरिएबल टाइप बुझ्छ नि त, यो सेप होइन खास, यो चाहिँ सिन्ट्याक्स हो नि त खास। यो सेप भनेको चाहिँ के हो भन्दाखेरि नम्बर्स भ्याल्यु लिन्छ क्या यसले, कमेन्ट गरिदिनु।
ए ए।
यो सेप भनेको सिन्ट्याक्स हो, सेप मतलब सेपले चाहिँ भ्याल्यु लिन्छ भनेको के। अनि डी टाइप इक्वल्स चाहिँ जहिले पनि डिफल्टमा फ्लोट लिन्छ। यहाँ मैले डी टाइप इक्वल्स टु लेखाएको थिइनँ, अब इन्टिजर गरेँ के भयो त मेरो सबै जिरो जिरोमा आयो भन्ने भयो नि।
अहिले पोइन्ट के आएन। अब डी टाइप इक्वल्स टु यहाँनिर केही नलेख्नु त फ्लोटमा डिफल्टमा आउँछ, फ्लोट लिन्छ उसले डिफल्ट नम्पाईको np.zeros एरे बनाउँदाखेरि। इप्साजीको हुँदैछ, अनि कृतिजी, बबिताजी, आरतीजी हुँदैछ होइन?
हजुर, भइरहेको छ।
आयुष्माजी, स्मृतिजी सबैको भइरहेको छ नि। बोलो मै प्रसन्नजी।
भइरहेछ।
हजुर।
भइरहेछ सर।
रिसाएर बोल्नुहुन्छ किन हो? ए नरिसाउनु न, यस्तै गाह्रै छ के गर्नु, नम्पाई यस्तै त हो। अब 7वटा चाहियो भने np.07 भनेर यो चाहिँ के भयो त, यो भित्रको नम्बरले एउटा रेन्ज भन्ने जस्तै काम गर्यो कि गरेन त? गर्यो नि। सो np.0 यसरी बनाइन्छ भन्ने हुन्छ। अर्को np.1 भनेर बनाउनु त हजुरहरूले कसरी गर्नुहुन्छ? सिन्ट्याक्स त्यही नै होला np.1 को लागि, त्यही जिरोको ठाउँमा वान त लेख्नु होला नि, हो कि होइन भन्नु त? np.1 भनेर लेखिदिनु। त्यसले पनि डिफल्टमा फ्लोटै लिन्छ।
सर, हजुरले इन्टिजर लिन्न भन्नुभएको?
हजुर, होइन होइन,
हजुरले जुन डाटा टाइपमा इन्टिजर
डिफल्टमा चाहिँ इन्टिजर, डिफल्टमा जहिले पनि फ्लोट भ्याल्यु दिन्छ उसले। अब D type equals to integer भन्ने तोकेर गर्नु भने इन्टिजर दिने भयो, तर केही लेखेन भने डिफल्टमा जहिले पनि फ्लोट एरे टाइपको दिने भयो भन्नु खोजेँ। बुझ्नुभयो नि होइन?
हजुर सर।
अब अर्को छ हाम्रो np.arrange भन्ने छ। के छ त अर्को हाम्रो? np.arrange भन्ने छ। np.arrange भन्ने छ। एरेन्जले चाहिँ यसले चाहिँ के गर्ने भयो त? अब generate the sequence of number भन्ने भयो। इभनली स्पेस ट्याक्क ग्याप मिलाएर उसले चाहिँ के गर्ने भयो त? नम्बरहरू चाहिँ उसले प्रिन्ट गरिदिने भयो भन्ने हुन्छ। र यसको सिन्ट्याक्स चाहिँ के हुन्छ त लेखौँ यहाँनिर np.arang arrange, np.arrange भनेर लेखौँ सबैले। र स्टार्ट भन्ने हुन्छ यसको सिन्ट्याक्स, एउटा स्टार्ट भन्ने हुन्छ सुरुमा, अर्को स्टप भन्ने हुन्छ, अर्को स्टेप भन्ने हुन्छ यसको सिन्ट्याक्स। सिन्ट्याक्स चाहिँ हो यसको। अनि डी टाइप गर्छु जहिले पनि नोन भन्ने लेखिन्छ यसको सिन्ट्याक्स हाम्रो। स्टार्ट भनेको स्टार्टिङ भ्याल्यु, स्टप भनेको एन्ड भ्याल्यु र स्टेप भनेको डिफल्ट जहिले पनि वानै हुन्छ केही दिएन भने। र डी टाइप भनेको अप्सनल, स्पेसिफाई गरेन भने फ्लोट दियो, स्पेसिफाई गऱ्यौँ भने त्यही डेटा टाइप्सको दिने भयो भन्ने हुन्छ।
दुईवटा np.arange लेख्नु पर्ने हो।
होइन होइन, त सिन्ट्याक्स यसको यो हो भन्ने हो, सिन्ट्याक्स हो यसरी जे गर्दा np.arrange यसको सिन्ट्याक्स यो हो भन्ने हो। यो त मैले यसको सिन्ट्याक्स यो भनेको। अस्ति त्यस्तै हामी के गर्थ्यौँ त, लिस्टमा नम्बर बनाएर त्यसलाई प्रिन्ट गर्थ्यौँ होइन त। अब जस्तै ए इक्वल्स टु मैले के गरेँ त np.arrange भनेर गरेँ, 5 दिने त 5वटा नम्बर प्रिन्ट गर्छ कि के गर्छ? ए प्रिन्ट गर्ने बिर्सेछु नि त, सिधै 5वटा नम्बर प्रिन्ट गरिदियो नि उसले 0 1 2 3 4 भनेर स्टार्टिङ। अब मैले डी टाइप दिएन भने उसले इन्टिजर लिन्छ, फ्लोटै लिन्छ, फ्लोटै चाहिएको छ भने ठिकै छ, फ्लोटमा दिने भयो। डी टाइप मेन्सन गरिएन भने के गर्ने भयो त? उसले चाहिँ बेसिक नर्मल हिसाबले आइटम्सहरू दिने भयो भन्ने हुन्छ। अब हामी अर्को के गर्छौँ, स्पेसिफाई के गर्छौँ त स्पेसिफाई गरौँ के त भन्दाखेरि स्टार्ट र स्टप हालौँ त उता हामीले रेन्ज फङ्सन युज गरे जस्तै।
सर, मेरो त module numpy has no attribute range भन्यो त।
स्पेलिङ के लेख्नुभयो? ARANGE भनिरहेको छ।
ए, मैले डबल आर।
एरेन्ज होइन, अरेन्ज भने जस्तै के, रेन्जलाई अरेन्ज गर भने के एरेन्ज भन्ने हो। र मैले त्यही माथि नि A equals to np dot ARANG arange, सुरु कहाँबाट गरेँ 2देखि सुरु गरेर मेरो 10सम्म स्टप गर भन्यो भने के दिन्छ आउटपुट उताको जस्तै 9सम्म मात्रै दिने भयो नि, हो कि होइन? हो नि। 2 3 4 5 6 7 8 9 भनेर स्पेसिफाई, यसले 2देखि सुरु गर 10मा गएर स्टप गर भनेपछि स्टप त दिन भएन, उता हाम्रो लिस्टतिर पनि त्यस्तै थियो, हो कि होइन? र अर्को with the step size, with the step size हामीले युज गऱ्यौँ भने के दिने भयो त? स्टेप साइज भनेको चाहिँ के हो भन्दाखेरि ए इक्वल्स टु त्यहाँनिर np dot arrange भनेर गरेँ मैले। अब मेरो स्टार्टिङ 0बाट गरौँ, एन्डिङ 10बाट गरौँ, दुई दुईको गरौँ भने फेरि लिस्ट अफ यसले के दिने भयो त? इभन नम्बर दिन्छ कि दिँदैन होला? कि दिँदैन? List of even number sorry दियो कि दिँदैन? 0 2 4 6 8 भनेर। कति सजिलो रहेछ त होइन एरे बनाउँ त। हामी एरे बनाउँथ्यौँ, के गर्थ्यौँ, यहाँनिर उसले के गर्यो त अब सिधै एरेमा उसले रिजल्ट दियो लिस्ट अफ इभन नम्बर। अब एउटा छ क्या उता रेन्ज, हामीले उता पाइथनमा पढ्दाखेरि रेन्ज हामीले डेसिमलमा लिएको थियो कि थिएन? लिएको थियौँ डेसिमल, डेसिमलमा लिन्थ्यो इप्साजी, डेसिमलमा लिँदैन थियो नि। अब चाहिँ यहाँनिर 2.5 गरिदिउँ त के दिन्छ? लिन्छ होला, लियो नि। यहाँनिर उसले चाहिँ के गर्छ, स्टेप साइज डेसिमलमा पनि लिन्छ भन्ने हुन्छ। बुझ्नुभयो होइन यतिसम्म np dot एरेले कसरी काम गर्दो रहेछ भन्ने?
बुझ्यो।
हजुर। सो प्रसन्नजी के अरे np dot एरेले चाहिँ कसरी के के गर्छ अरे त भन्नु त? यसले डेसिमल पनि लिन्छ होइन?
लिन्छु सर।
हजुर हजुर, बुझ्दै हुनुहुन्छ नि होइन? गर्दै पनि हुनुहुन्छ?
बुझ्यो, गरिरहेको छु।
हजुर हजुर, म अनि त्यहाँबाट हाम्रो सङ्गीताजी पनि हुनुहुन्छ होइन कतै?
हजुर सर।
हजुर, बुझ्दै हुनुहुन्छ नि सङ्गीताजी?
हजुर सर, एकदम।
हजुर, यो जुन हाम्रो नम्पाईको हामीले के के पढ्यौँ अहिलेसम्म भन्नु त ल स्टार्टिङदेखि।
नम्पाईको सर अहिले भर्खरै त्यो रेन्ज पढ्यौँ।
हजुर, योभन्दा अगाडि?
योभन्दा अगाडि ओन्स अनि जिरोजहरू पढ्यौँ सर।
अनि त्यो np dot zeros np dot वानले चाहिँ के जेनेरेट गर्दो रहेछ त हाम्रो एरेको?
त्यसले चाहिँ एउटा लिस्ट टाइपको सर, जस्तो जेरोसले चाहिँ 0 0 जेनेरेट गर्यो सर, वान्सले 1 1 जेनेरेट गर्यो।
हजुर।
अनि फ्लोट टाइप चाहिँ यसले बाई डिफल्ट सपोर्ट गर्दो रहेछ, इन्टिजर चाहिँ डिफाइन गरेपछि सपोर्ट गर्दो रहेछ।
हजुर हजुर,
अनि अर्को चाहिँ हामीले के पढ्यौँ सर भन्दाखेरि
अगाडि स्टार्ट।
यति नै हो सर।
हजुर, अहिलेसम्म यति नै पढायो। यहाँ लेखेको छ np dot array function in NumPy works like a पाइथनको range to create the sequence of numbers भन्ने हुन्छ। यसको चाहिँ स्टार्ट एन्ड र स्टेप भन्ने हुन्छ। स्टार्टले चाहिँ के गर्छ, स्टार्टिङ नम्बर डिफल्ट यो भन्ने हुन्छ, जहिले पनि 0 हुन्छ केही छैन भने। एन्डिङ नम्बर जहिले पनि इन्क्लुड गर्नै पर्छ र स्टेप पनि अप्सनल। स्टार्ट र स्टेप जहिले पनि उता पनि अप्सनलै थियो, यहाँ पनि अप्सनल हो कि होइन हो। सो अब हामीले पाइथनमा रेन्ज पढ्यौँ, नम्पाईमा हामीले के पढ्यौँ त अरेन्ज भनेर पढ्यौँ। सो हामीलाई अब फ्लोटिङ पोइन्ट स्पेसली चाहिएको छ भने अब अरेन्ज युज गर्दा भयो, उसले लिन्छ इन्टिजर पनि फ्लोट पनि लिने भयो। अब अलि एडभान्स भयो, रेन्ज माथिको अलि एडभान्स चाहियो भने अरेन्ज भन्ने हुन्छ, अगाडि ए थपिदिने, त्यति हो।
आरतीजी भयो होइन?
गर्दैछु सर।
हजुर, म स्क्रिन एकछिन यता गर्दै गर्ने बिस्तारै जान्छु म। np.arange भनेर यो हो, हेर्दै गर्नु, गर्ने बिस्तारै गर्ने भयो भने सबैले भयो भन्नु मात्र अगाडि बढ्छु म। बबिताजी गर्दै हुनुहुन्छ होइन?
हजुर सर।
हजुर, बुझेको छैनन् भने म फेरि अगाडि पनि जान्छु।
सर, यसको युज केस चाहिँ के हो? कतिखेर युज हुन्छ यस्तो?
जस्तै रेन्जमा हामीले के गरे, रेन्जको युज केस के होला मलाई भन्नु?
अब उता उ गर्दाखेरि त रेन्ज युजली ऊ थाहा पाउन, लेन्थहरू थाहा पाउन गरिन्थ्यो होइन?
हजुर, यहाँ युज केस चाहिँ के हो भन्दाखेरि अरेन्जको जस्तै रेन्जमा त हामीले रेन्ज डिफाइन गर्दाखेरि त त्यहाँनिर फ्लोटिङ पास गरेका थिएनौँ नि, पाइँदैन थियो नि त।
हो।
अनि यो np.arangeले चाहिँ के गर्यो भयो त, यसले चाहिँ फ्लोटिङ पोइन्ट गर्ने भयो भन्ने भयो नि त।
अनि त्यो बुझेँ कि अब हामीले पुरै डेटा एनालाइज गर्दाखेरि चाहिँ यो कतिखेर कस्तो बेलामा युज गर्छौँ भन्नु खोजेको।
जस्तै कोही कोही बेला यो किन कोही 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 बेला जुन हामीले स्क्याटर प्लटहरू बनाउँदाखेरि त्यो जहिले पनि इन्टिजरमा हाम्रो डेटा आउँछ भन्ने हुँदैन नि त। कोही कोही बेला त जुन एउटा डेटाको अर्को डेटाको जुन डिस्टेन्स, हाम्रो जुन डिस्टेन्स फर्मुला र पोइन्टमा पनि आउनु सक्ला नि त।
ए हजुर हजुर।
त्यतिखेर चाहिँ के काम लाग्यो त, रेन्ज भन्ने अरेन्ज भन्ने फङ्सन काम लाग्यो त्यतिखेर। अब त रेन्ज भन्ने युज गऱ्यौँ भने त त्यसले त नदेला। अनि पछि हामी जुन टाइम सिरिज पढ्दाखेरि टाइम भेक्टर एनालाइसिस भन्ने के के त्यहाँ छ, त्यहाँ त्यतिखेर पनि यो अरेन्ज भन्ने काम लाग्छ भन्ने हुन्छ। र फिजिक्सहरू जुन हाम्रो जुन फिजिक्सहरू जस्तै फिजिक्सहरूको सिस्टम क्वान्टम फिजिक्सहरूमा पनि जुन अरेन्जको धेरै इम्पोर्टेन्स छ भन्ने हुन्छ नम्पाईको। टाइम सिरिजहरूको क्यालकुलेट गर्नको लागि, प्लटिङ गर्नको लागि भन्नेको लागि चाहिँ अरेन्ज युज हुन्छ भन्ने भयो। बुझ्नुभयो होइन इमेज प्रोसेसिङको लागि।
ए बुझेँ बुझेँ।
सो अर्को छ हाम्रो np.linspace भन्ने। के रहेछ त np.linspace भनेको? माथि के लेखिएको छ? त्यसले पनि सिक्वेन्स अफ नम्बर चाहिँ जेनेरेट गर्छ, तर कस्तो खालको नम्बर जेनेरेट गर्छ भन्दाखेरि evenly space over specific interval of टाइमको लागि गर्छ भन्ने हुन्छ। इभनली स्पेस जस्तै यहाँ हेर्नु है त, वान पछाडि केही स्पेसिङ छ कि छैन यहाँनिर? रेन्ज के छ, हामीले त्यसको लागि के दिएका छौँ त, रेन्ज भन्ने दिएका छौँ नि। स्पेसिङ, यसले चाहिँ स्पेसिङ प्रोभाइड गर्छ भन्ने हुन्छ। स्टार्ट एन्ड र नम्बर भन्ने लिन्छ यसको सिन्ट्याक्स चाहिँ। नम्बर भनेको number of values to create भन्ने हुन्छ। अब यसले चाहिँ हेरौँ है त, यो अलिकति अलिकति फरक छ। जस्तै यहाँ एउटा क्रिएट गरेर हेरौँ अनि ट्याक्क बुझिन्छ इक्जाम्पल हिसाब। जस्तै मैले अब कुनै पनि LIN line भनेर बनाएँ, np.linspace line space भनिन्छ। होलहरूमा यसले के भन्छ, लाइन स्पेसले एउटा स्टार्ट लिन्छ, स्टप लिन्छ, नम लिन्छ, एन्ड पोइन्ट लिन्छ। यसको सिन्ट्याक्स अरू धेरै छन् यसका सिन्ट्याक्सहरू। यसले यति थोक लिँदो रहेछ प्यारामिटर्सहरू, स्टार्ट स्टप भन्ने लिँदो रहेछ। अब जस्तै के गरौँ भन्दाखेरि 0 भनेर हालेँ मैले स्टार्ट, त्यस पछाडि के आउने भयो स्टप 1 र 5। 5 चाहिँ के होला त? अब स्टप हो कि 5 भनेको रेन्ज हो कि के होला त?
कति स्पेस दिने भन्ने युनिट होला।
फ्रिक्वेन्सी होला सर।
5 भनेको चाहिँ के हो भन्दाखेरि भ्याल्युज चाहिँ you want between stop र इन्डेक्सको बिचको कति भ्याल्यु चाहिन्छ, कतिवटा भ्याल्यु चाहिन्छ भनेको अब यहाँनिर फ्रिक्वेन्सी जस्तै हो। हजुर, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भ्याल्यु दियो यो 5ले। यहाँनिर 5को त ग्याप भएन उसले। यहाँनिर के दियो त? 0देखि 1को आइटम्सलाई जेनेरेट गर, उसले ऱ्यान्डमली जेनेरेट गरिदियो। यहाँनिर स्टार्ट यो भने 0 भनेको स्टार्ट भ्याल्यु भयो, 1 भनेको कता के भयो, 1 भनेको त्यसको स्टप भ्याल्यु भयो र 5 भनेको चाहिँ values that you want to generate। यो 0 र 1को बिचमा कतिवटा भ्याल्यु जेनेरेट गर्नु छ त? पाँचवटा भ्याल्यु इभनली स्पेस। के भनेको थिएँ? इभनली स्पेस जहिले पनि। यहाँ स्पेसिङ इभनली छ कि छैन? 0, 0.25, फेरि अर्को 0.25, 0, 0.5 छ कि छैन भन्नु त? ग्यापिङ चाहिँ सेम गयो कि गएन? NP dot line space.
गयो।
हजुर, त्यही भएर।
सर, 5 भनेको त पाँचवटा प्रिन्ट गर भनेको हो।
हजुर, यहाँनिर चाहिँ के भयो त? 5 मतलब here म लेखिदिन्छु है त। Here 5 means generate 5 numbers between 0 and 1 with evenly space। Evenly space भन्ने हुन्छ। यो 5 भनेको रेन्ज भने होइन मैले, यो 5 भनेको ग्यापिङ भने होइन, 5 भनेको चाहिँ पाँचवटा नम्बर जेनेरेट गर भनेको हो लाइन स्पेसमा।
सर, अनि त्यो जेरो पछाडिको ग्यापहरू चाहिँ किन चाहिन्छ? यो स्पेस चाहिँ टेबलहरू बनाउनलाई हो?
यो चाहिँ एरेको लागि हो खास। यो पछि एनालाइसिस गर्दाखेरि चाहिँ किन चाहियो भन्दाखेरि जब हामी स्क्याटर प्लटहरू बनाउँछौँ तब यो कन्सेप्ट क्लियर हुन्छ। अहिले बुझिँदैन, बोलेर मात्र बुझिँदैन, जब प्र्याक्टिकली गर्छौँ तब ट्याक्कै बुझिन्छ। अहिले भनेर यो बुझिँदैन, यो अलिक कम्प्लेक्स छ। हजुर।
युजली पाइथनमा हाम्रो लाइक लास्टको इन्डेक्स इन्क्लुड हुँदैन नि त, अनि यसमा चाहिँ लास्टको इन्डेक्स पनि इन्क्लुड हुन्छ।
यहाँ इन्क्लुड भएको छ नि, हो यो हजुरले पक्र्नु भयो। यहाँनिर चाहिँ इन्क्लुड पनि गर्छ लाइन स्पेसले। उसले चाहिँ के गर्ने भयो भन्दाखेरि यहाँनिर जेनेरेट मात्र गरिदिनु भयो 0 र 1को आइटम्सहरूलाई, पाँचवटा, त्यो बिचका पाँचवटालाई। अब जस्तै अब त्यो हजुरले भनिहाल्नुभयो, अर्को इन पोइन्ट भन्ने हुन्छ। यहाँनिर फल्स राखिदिनु त के दिएला? 1 के भयो त? फल्स is not define भन्ने यो फल्स छ, एफ क्यापिटल हुनु पर्यो बुलेन जहिले पनि हरायो कि होइन? 1 in point equals to false गर्नुभयो भने चाहिँ त्यो 1 दिँदैन क्या अब।
हजुर, वान चाहिँ इन्क्लुड हुँदैन।
बुझ्नुभयो होइन? हजुर, 1 चाहिँ इन्क्लुड भएन।
हजुर, बुझ्यो। वान चाहिँ इन्क्लुड हुँदैन।
In point equals to false भन्नुभयो भने चाहिँ 1 चाहिँ इन्क्लुड भएन। अब फेरि ट्रु नै गर्नुभयो भने त इन्क्लुड हुन्छ, अब फेरि इन्क्लुड हुने भयो।
बुझ्यो।
एउटा प्यारामिटर हो इन पोइन्ट भनेको, यो सिन्ट्याक्समा छैन, यो लेख्दा नि हुन्छ। इन पोइन्ट पनि यसको सिन्ट्याक्समै पर्छ। इन पोइन्ट यदि ट्रु भयो भने त्यसको एन्ड भ्याल्यु पनि लिने भयो, फल्स भयो भने चाहिँ फेरि के गर्ने भयो त? उता रेन्जले जस्तो काम गर्थ्यो त्यही गर्ने भयो भन्ने भयो। र यहाँनिर मैले फल्स बनाउँदाखेरि भ्याल्यु हेर्नु त 0, 0.2, 0.4, 0.6, 0.8, त्यही अनुसार उसले भ्याल्यु चेन्ज गर्नु हो कि होइन? अब फेरि ट्रु भनेर गर्नु त भ्याल्यु फेरि त्यही अनुसार चेन्ज होला कि होइन? इभनली स्पेस, इभनली स्पेसै जान्छ। In point equals to true गर्नुभयो भने 0 र 1 नै प्रिन्ट गर्छ, सुरुमा 0 1, बिचमा उसले इभनली स्पेस भएको डाटा लिन्छ। अब फल्स भनेर देखाउनु त उसले अर्कै भ्याल्यु दिन्छ, फेरि इभनली स्पेस त मिलाउँछ तर 1 नदिने हिसाबले उसले मिलाइदिन्छ। बुझ्नुभयो होइन? यतिसम्म क्लियर भयो?
हजुर, बुझ्यो।
अनि त्यहाँबाट यहाँ हेर्नु, create an array with 6 element between 1 and 10। 1 र 10 को 6वटा एलिमेन्ट, 1देखि 10सम्मको, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 10सम्म चाहिँ पुग्छ क्या जसरी भए पनि हो।
अर्को यहाँ रहेछ, यसले के गर्ने भयो त स्टेप साइज ल मैले 2 को दिउँ होइन, यो अहिले यसको कन्सेप्ट न यो गाह्रो, अहिले पछि आउँछ यसको स्पेस स्टेपिङ दिने पनि छ। सबैको लाइन स्पेसको भयो होइन।
भयो।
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 अब यहाँ हेर्नु एकैचोटि एरेमा आयो नि सबै डेटाहरू 0 देखि 500 का बिच 100वटा नम्बर्स। अघि मैले arange generate the sequence of number from start to end step size and line space generate the sequence of number with equal spaces from start to end भन्ने भयो। अरेन्जले चाहिँ के गर्यो भन्दाखेरि एन्ड भ्यालुलाई एक्सक्लुड गर्ने भयो, लाइन स्पेसले चाहिँ के गर्ने भयो त एन्ड भ्यालुलाई इन्क्लुड गरेर इभनली स्पेस डेटाहरूले जेनेरेट गर्ने भयो भन्ने भयो। समग्रमा कन्क्लुजन त आयो कि आएन? सो अब कसैले सोधिहाल्यो भने इन्टरभ्यूमा हेर्ने के चर्चाको क्वेसन हो के पछि यहाँ लाइन स्पेस र एरेन्ज फङ्सनको डिफ्रेन्स चाहिँ के होला भनिदिन्छ मलाई सङ्गीताजी, भनिदिनु त डिफ्रेन्स के होला?
सर, लाइन स्पेसले चाहिँ जस्तो फ्रिक्वेन्सीहरूको टर्ममा निकाल्ने भयो होइन, जस्तो 0देखि 5सम्मको कतिवटा लिने भनेर चाहिँ निकाल्ने भयो। रेन्जभित्र भनेको चाहिँ त्यो भित्र उसमा चाहिँ कतिको डिफ्रेन्समा निकाल्ने भन्नेवाला भयो सर, स्टेप इन्डमा लेखिन्छ नि त्यो वालाबाट।
र प्रसन्नजी भन्नु त मलाई डिफ्रेन्स के पाउनुभयो? प्रसन्नजी, हेलो प्रसन्नजी, इप्साजी भन्नु त मलाई।
मैले पाएको डिफरेन्स भनेको चाहिँ के अरे अरेन्जमा चाहिँ हामीले आफैले उ गर्नुपर्छ होइन यतिको भनेर, अनि यसमा चाहिँ आफै यति यो बिचको भनेपछि उसले आफैले स्पेस मिलाइदिन्छ।
हजुर हजुर, यहाँ हेर्नु त अरेन्जले पनि के गर्यो सिक्वेन्स अफ नम्बरै जेनेरेट गर्यो, तर from start to end with the given step size भयो। यहाँ हामी स्टेप साइज दिँदैनौँ यहाँनिर लाइन स्पेसमा, उसले चाहिँ इभनली स्पेस नम्बरहरूलाई जेनेरेट गरौँ भन्ने हुन्छ र उसले के गर्ने भयो त इन पोइन्ट हामीले डिटरमाइन केही गरेनौँ भने लाइन स्पेसले चाहिँ के गर्ने भयो त उसले एन्ड भ्यालुलाई पनि के गर्ने हुन्छ त इन्क्लुड गर्छ कि गर्दैन थियो, गर्थ्यो नि, हो त्यो डिफ्रेन्स आयो भन्नुहुन्छ। र अर्को छ हाम्रो ऱ्यान्डम नम्बर चाहिँ कसरी जेनेरेट गर्न सकिन्छ भन्ने हुन्छ, जुन हामीले मोड्युलमा अस्ति इम्पोर्ट ऱ्यान्डम ऱ्यान्डम ऱ्यान्ड int भनेर गरेका थियौँ नि, यसको काम पनि यही हो। नम्पाईको can also create the array with random numbers, तर यसले नम्बर चाहिँ केमा निकाल्नु भयो त एरेमा निकाल्ने भयो। NumPy array can also create the array with random numbers using its random module भन्ने हुन्छ। यहाँ उता चाहिँ हामीले मोड्युललाई इम्पोर्ट गरायौँ, यहाँनिर मोड्युललाई इम्पोर्ट गराउनु परेन। यो ऱ्यान्डम डट ऱ्यान्डम भन्नेले चाहिँ आफसे आफ ऱ्यान्डम भन्ने जेनेरेसन गर्यो, मोड्युल तान्छ क्या आफै अनि त्यहाँबाट ऱ्यान्ड इन्ट भनेर हामी जेनेरेट गर्छौँ नम्बरलाई। यो हेर्नु त सबैले गर्नु त, यो random number equals to np dot random dot np dot random किन लेखेको भन्दा ऱ्यान्डम नम्बर जेनेरेट गर भनेर इम्पोर्ट गर उसले मोड्युललाई। ऱ्यान्ड इन्ट भनेको चाहिँ इन्टिजर भ्यालु जेनेरेट गर भनौँ, र 1 देखि 51 भनेको छ कि छैन यहाँनिर हेर्नु त। ऱ्यान्डमली उसले नम्बर्सहरूलाई प्रिन्ट गर्ने भयो। 1 देखि 51 सम्मको लागि के भयो त उसले नम्बर प्रिन्ट गर्ने भयो कि भएन? एउटा ऱ्यान्डम नम्बर कुनै एउटा प्रिन्ट गरिदिने भयो। सो बबिताजी,
हजुर सर।
यो जुन ऱ्यान्डम डट ऱ्यान्ड इन्ट यो 1, 51 छ नि, यो यसको प्यारामिटर्स मलाई बुझाइदिन्थ्यो। 1 भनेको के, 51 भनेको के होला?
1 भनेको के होला, 51 भनेको के होला?
1 र 51को बिचमा एउटा इन्टिजर गयो भने।
हजुर, यो 1 भनेको इन्क्लुसिभ भ्याल्यु, 51 भनेको एक्सक्लुसिभ भ्याल्यु। 1 भनेको स्टार्ट, 51 भनेको एन्ड। 1 र 51 बिचको एउटा कुनै एउटा नम्बर दिए भनेको अब जतिखेरै 3 मात्र दिन्छ भने हरेकपल्ट रन गर्नु, हरेकपल्ट उसले फाल्टै फाल्टै दिने भयो, हो कि होइन? हो नि। र अनि यहाँ मुनि त्यही नै छ, के छ त 10 भन्ने छ। 10ले चाहिँ के भयो त स्टेप साइज डिटर्माइन गरेको गरेँ नि। हजुर त्यही नै हो, यो दुईवटा रन गरेर हेर्नु त।
सर 10 भने स्टेप साइज हो, स्टेप कर भनेको होइन नि त होइन?
यहाँ हेर्नु न,
टोटल 10वटा दियो भनेको होइन?
1 2 3 4 5 6 7 8 9, यहाँ 10वटा छ त। 1 2 3 4 5 6 7 8 9 10, 10वटा पनि छ। तर यसको स्पेसिङ हेर्नु त 10 10 10 पनि छ नि त। 10 10 भनेको स्टेप साइजको काम पनि गर्ने भयो र तपाईँले भनेको पनि 10वटा आइटम्स पनि दुइटैको काम गर्ने भयो।
10 स्टेप भएको छ र?
10 मिन्स के हो त खास नम्बर्स कतिवटा चाहिने भन्ने मेन यहाँनिर चाहिँ।
त्यही त, स्टेप त भएको छैन नि होइन र?
हजुर हजुर, यो हजुर बेला बेला झोकिन्छ यो, यता कोही बेला कन्फ्युजन पनि हुन्छ होइन। 32 26 कोही 10को डिफ्रेन्समा पनि आउन सक्छ भन्ने हुन्छ कोही बेला। मेन बेसिकली सिन्ट्याक्स चाहिँ के हो भन्दाखेरि स्टार्ट स्टप र यो चाहिँ अघि भर्खर पढाएको थिएँ नि, यो के हो त नम्बर्स कतिवटा चाहिने भन्ने भयो कि।
हजुर हजुर।
सिन्ट्याक्स भनेको चाहिँ np.random.randint भन्ने भयो। यहाँनिर जस्तै मैले 1 मात्र गरेँ भने के दिएला त्यसको सिन्ट्याक्स लिएला सिधै उसले एउटा 1 मात्र स्टार्ट भन्ने बुझ्यो, लिएन। 1देखि 5 2 1 3 के लिएला यत्रो धेरै लिएला लिने भयो नि है। जे जत्रो भ्याल्यु पनि लिने, कतिसम्म लिला भन्ने हो त। जस्तै मैले त नम्बरै छैन होला विश्वमा, यस्तो लिन त लिन्छ होला, तर high is out of bound of for integer 32, इन्टिजरको लागि बाउन्ड कतिसम्म मात्र छ, त्यही भएर लिएन। बाउन्ड पनि हुन्छ कोही कोही बेला। हजुर np.random.rand र np.random.randint भन्ने इन्टिजर नम्बर जेनेरेट गर्न हामीले एरेमा पढ्यौँ होइन, भर्खरै लाइन स्पेस भन्ने पनि हेऱ्यौँ, लाइन स्पेसिङको अरेन्ज फङ्सन पनि हेऱ्यौँ हामीले। गर्दै हुन्छ नि सबैजना, आरती चाहिँ गर्दै हुन्छ नि होइन।
हजुर सर।
र empty, you can create an empty array using np.empty भन्ने हुन्छ अर्को एउटा। यो त माथिको गरिसक्नु भयो होला, हेर्नु त एकपल्ट ऱ्यान्डमको यो गर्नु त ल, यो के के बाँकी छ सक्नु यो भयो होला। अर्को छ हाम्रो in NumPy you can create an empty array using np.empty भन्ने हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि empty भ्याल्युजहरूलाई चाहिँ इनिसियलाइज गर्छ भन्ने हुन्छ। र यहाँनिर अब भ्याल्युज यहाँ के जे पाइ त्यही देखाइरहेको छ, के देखायो भन्नु चाहिँ यसले गार्बेज भ्याल्यु हो क्या, यो एम्टी नै हो। हुन त एरे एम्टी नै छ, तर उसले गार्बेज भ्याल्यु देखाउँछ क्या। अब यो गार्बेज भ्याल्यु भन्छ, मेमोरीमा जे थियो पहिला what ever use भएको थियो त्यही भ्याल्यु देखाएको क्या। यो मेमोरीमा के के थियो यी सबै गार्बेज भ्याल्यु हो, युज हुँदैन नि भ्याल्युहरू, एम्टी नै हो यो खास। यसको सेप जहिले पनि डिफाइन गर्नुपर्छ। अब यो एम्टी भनेर आयो नि जिरो डट भनेर। यसको सिन्ट्याक्स चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि np.empty भन्ने हुन्छ। एम्टी र एउटा सेप भन्ने लिन्छ यसले, सेप अहिले माथि जस्तै सेप कति चाहियो भन्ने हुन्छ। त्यस पछाडि यसको डेटा टाइप के हो त, कुन खालको चाहिएको हो, फ्लोट। अनि त्यहाँबाट अर्को अर्डर भन्ने हुन्छ। अर्डर हाम्रो यसको चाहिँ के हुन्छ त, अर्डर भन्दाखेरि जहिले पनि अर्डर यहाँ हेर्नु त्यो एउटा सी अर्डर भन्ने हुन्छ, अर्डर सी र एफ भन्ने हुन्छ अप्सन जहिले पनि। सी भनेको चाहिँ रो मेजर टाइपको र एफ भनेको चाहिँ कोलम मेजर टाइपको भन्ने हुन्छ अर्डर जहिले पनि यसको। सी भनेको चाहिँ रो बेसिस मेजरमा हुन्छ, मेमोरी लेआउट रो बेसिसमा यसले भ्याल्यु निकाल्ने भयो त्यहाँबाट, र कोलम हिसाबले मेमोरीबाट उसले भ्याल्यु निकाल्नु पर्यो भने चाहिँ एफ लेआउट भन्ने हुन्छ हाम्रो। जस्तै म यहाँनिर मेरो सेप 2 दिन्छु र अर्को डी टाइप भनेर दिन्छु म फ्लोट भनेर, र म के गर्छु त अर्डर इक्वल्स टु एफ भनेर दिएँ। सो के प्रिन्ट गरिदिने भयो उसले। अब एफ भन्ने मेमोरी जुन हाम्रो स्टोरेज छ भित्र उसको एफ भन्नेको कोलम वाइज हिसाबले उसले त्यो भ्याल्युज निकालेर एमटी त बनायो एरेलाई, तर दुईटा भ्याल्यु एमटी देखायो भन्ने हुन्छ। मेमोरीभित्रको गार्बेज भ्याल्यु दुईटा निकालो यसले दियो भन्ने भयो। अब यहाँ जस्तै मैले 1 गरेँ भने एउटा दिएला, एउटा मात्र गार्बेज भ्याल्यु निकाल्यो, अर्को 0 भयो भने त 0 खाली आयो भन्ने हुन्छ। र यो जुन हाम्रो यो 0 पोइन्ट समथिङ के के यो सिग्निफिकेन्स भ्याल्यु केही नै छैन कि मुनि हेर्नु न, केही भ्याल्यु छैन भन्ने हुन्छ। सङ्गीताजी मलाई स्क्रिन सेयर गर्नु, सबै स्क्रिन सेयर गर्नको लागि रेडी भनेर राख्नु ल, सबैले अब गराउँछु। सङ्गीताजी स्क्रिन सेयर गर्नु त। हेलो सङ्गीताजी,
हजुर सर।
कहाँ हराउनु भयो? स्क्रिन सेयर गर्नु हजुर गर्दै हुनुहुँदो रहेछ ल, ठिक छ। हिजो पान्डासको पनि हजुरको एक्जाम पनि छ होला होइन?
हेर्नु भएको थियो कि सर? हजुर, हुँदैछ सर।
हजुर हजुर ठिक छ, एक्जामको पनि पढ्दै गर्नु होला। ठिक छ ल, अब हजुरको सबै आरती स्क्रिन सेयर गर्नु। माथिदेखि गर्दै हुन्छ नि होइन। यो अर्डर इक्वल्स टु सी भनेको चाहिँ हाम्रो रो वाइज मेमोरी रिफरेन्सबाट निकाल्ने भयो, एफ लेख्नु भयो भने कोलम वाइज निकाल्ने भयो, त्यही नै हो।
यही हो सर।
हजुर ठिक छ ल, बबिताजी सेयर गर्नु, सेयर गर्नु बबिताजी। हजुर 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 माथि छ। अरेन्जले के गर्छ अरे, अरेन्ज फङ्सनले?
अरेन्ज फङ्सनले रेन्जको जस्तै काम गर्छ तर डेसिमल भ्यालु पनि लिन्छ।
हजुर फ्लोटिङ भ्यालु। हजुरले नयाँ फाइल बनाएको भयो भने त्यहाँनिर डाटा सेटभित्रै गर्नुभएछ, ठिकै छ। नयाँ नम्पाई भनेर गर्नुभयो भने सजिलो हुन्थ्यो, ठिकै छ। अब गर्नुहुन्छ भने थाहा छ मलाई, ठिकै छ। हजुर बन्द भयो। इप्साजी सेयर गर्नु त अब।
हुन्छ। के हो सर?
हजुर ठिक छ, अन्त गर्दै हुनुहुँदैछ, ठिक छ। प्रसन्नजी सेयर गर्नु मलाई।
बोल्नु भएको?
हजुर
बोल्नु भएको?
हजुर स्क्रिन सेयर गर्नु त एकपल्ट के गरिदिन्छ हेरौँ।
ए हस् हस्। एकचोटि।
हजुर हजुर, ठिक छ। ल अब कसको पालि? स्मृतिजीको पालि। ल ठिक छ स्मृतिजी, अब कसको पालि रह्यो? अब आरतीजीको भयो।
हजुर भयो।
ए भइसक्यो होइन आरती। कीर्तिजीको पालि। सर कीर्तिजीको विशेष
हजुर सर।
सेयर गर्नु त स्क्रिन।
हजुर।
रोशनीजी पनि हुनुहुन्छ, बिर्सेछु रोशनीजीलाई पनि यसपालि चाहिँ। भयो भयो भयो, हजुर स्क्रिन सेयर हुँदैछ। बुझ्दै हुनुहुन्छ होइन कीर्तिजी?
हजुर, बुझ्दैछु।
हजुर ठिक छ। अब ठिक छ, हजुर गर्नुहुन्छ थाहा छ मलाई। हजुर बन्द गरिदिनु। अब कसको भन्दै थिएँ? रोशनीजीको पालि। रोशनीजी कता जानुभयो? हजुर ल,
हजुर गरिदिनु।
हजुर हजुर सेयर गर्नु त स्क्रिन एकपल्ट। हजुर गर्दै हुनुहोस् र ठिक छ, सबैजना गर्दै हुनुहुन्छ होइन? सबैजना लाग्नु पर्यो। ल ठिक छ, यतिसम्म केही कन्फ्युजन छैन होइन?
छैन।
फेरि माथिबाट हेरौँ ल एकपल्ट, फेरि सुरुबाट एकपल्ट सर हेरौँ है त, रिकल गरौँ। सो नम्पाई भनेको के हो त? हाम्रो न्युमेरिकल पाइथन, एउटा पाइथनकै हाम्रो लाइब्रेरी हो जसले म्याथमेटिकल र न्युमेरिकल अपरेसन इफिसियन्टली ह्यान्डल गर्छ। यसमा चाहिँ सी र सी प्लस प्लस, ए हजुर सरी, सी प्लस प्लस र सीकै चाहिँ यसले के गर्छ त भन्ने हुन्छ भन्दाखेरि त्यसकै इनबिल्ट फिचर लिन्छ, त्यही भएर यसमा एरेजको फङ्सन पनि आउँछन्।
सेयर भएको छैन।
यो भयो लिस्टका फङ्सन्सहरू। नम्पाई एरेले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ फास्टर हुन्छ, यो पाइथनको लिस्टभन्दा अलिकति फास्टर पनि हुँदो रहेछ। Adding, removing or iterating is done in a list while advanced operation like mean, sum, matrix multiplication चाहिँ हामी नम्पाई एरेबाट गर्छौँ भन्ने हुन्छ। र मेन लिस्ट र एरेमा, नम्पाई एरेमा चाहिँ नम्पाई एरेले चाहिँ अलिकति के गर्छ त मेमोरी थोरै लिने भन्ने हुन्छ, लिस्टले चाहिँ अलिक धेरै मेमोरी लिन्छ भन्ने हुन्छ। र नम्पाईलाई इम्पोर्ट गर्दाखेरि इम्पोर्ट नम्पाई एस एनपी गर्छौँ हामी, र नम्पाईको एन डाइमेन्सनल एरे अब्जेक्टको फर्ममा लिन्छ भन्ने हुन्छ एरेले। र हाम्रो एरे बनाउनका लागि np.array भनेर युज गरेका थियौँ हामीले यसरी। अनि 1D array, 2D array र एन रेन्ज एरे भन्ने हुन्छ, तिन खालका नम्पाईको array. 1D array using Python लिस्टबाट हामीले गरिसक्यौँ, स्क्रचबाट नि गऱ्यौँ, एम्टी नम्पाइज पनि गऱ्यौँ हामीले, 2D 3D भन्ने हुन्छ होइन। अनि यो 1D भनेको चाहिँ यो सेप चारवटा, मतलब चारवटा आइटम सिक्वेन्समा गइरहेको छ भन्ने हुन्छ। यदि दुईवटा के छ त यहाँनिर दुईवटा रोजमा दुईवटा ब्लकमा गइरहेको छ आइटम, दुईवटा सिक्वेन्समा एक्सिसमा तिन तिनवटा आइटम्स लिएर भन्ने हुन्छ। 3D भयो। अर्को लिस्ट अफ नम्बर्स हामीले नम्पाई एरेमा यसरी गऱ्यौँ र प्रिन्ट गऱ्यौँ भन्ने हुन्छ। र हामीले स्क्रचबाट गऱ्यौँ एउटा np.zeros र np.ones भन्ने to create the arrays filled with 0 and ones भन्ने हुन्छ। अर्को np.arange र np.line space to generate the sequence of numbers भन्ने हुन्छ। अर्को np.random random number generate गर्नका लागि इन्टिजर ऱ्यान्ड इन्ट भन्ने हुन्छ। अर्को ऱ्यान्ड भन्ने हुन्छ जुन चाहिँ ऱ्यान्डम नम्बर जेनेरेट गर्छ भन्ने हुन्छ। np.arrange को सिन्ट्याक्स यो स्टार्ट स्टेप र डेटा लिन्छ यसले भन्ने हुन्छ। यतिसम्म गरेका थियौँ हामीले। एम्टी एरे बनाउने तरिका यसरी। अब जाउँ हामी एरेको इन्डेक्सिङ। लेख्नुहोस् एरेको इन्डेक्सिङ भनेर। यो चाहिँ जस्ट के छ भन्दाखेरि इन्डेक्सिङ उस्ता उस्तै छ हाम्रो एरेको इन्डेक्सिङ र पाइथन लिस्टको indexing just like in Python list एउटै नै हो। जस्तै यहाँ हेर्नु यही कोडमा लिस्ट अफ नम्बर छ, प्रिन्ट लिस्ट अफ नम्बर भने र मैले प्रिन्ट LIST list, अब कुन इन्डेक्स प्रिन्ट गर्नु छ 0 भनेर गरेँ, के दिने भयो त मलाई लिस्ट अफ 0 भनेर प्रिन्ट गरिदियो कि गरेन, लिस्ट अफ 0 भनेर प्रिन्ट गरेँ यहाँनिर त मलाई त ल किन यसो भनौँ त।
लिप्साजी मलाई भन्नु त यहाँ लिस्ट अफ जिरो भनेर प्रिन्ट गरेर त के भयो यहाँनिर?
स्ट्रिङ भन्ने लियो कि क्या?
हजुर,
माथि लिस्टमा भएको।
अब चाहिँ के लिस्ट अफ नम्बर्स भनेर प्रिन्ट, अब वान यसरी। यो चाहिँ पाइथनको लिस्टमा यसरी गर्थ्यौँ। नम्पाईमा अब यो अझ अब यो त पाइथनको लिस्टको भयो। अब नम्पाईको एरे बनाउँदा त त्यही लिस्ट अफ नम्बर भन्ने हामीले माथि बनाएकै छ, np dot array list of number, अनि प्रिन्ट गरायौँ एरे कति छ भनेर, अनि त्यहाँबाट प्रिन्ट। अब एरे हिसाबले पनि के गर्छौँ त भन्दाखेरि कता गयो इन्डेक्स कति नम्बर हो, लिस्ट अफ नम्बर्स। अब एरे अफ नम्बर्समा हामीले राखेका छौँ त्यसलाई एरे अफ नम्बर्स 2 भनेर गऱ्यौँ। अब के भयो त 3 प्रिन्ट गर भनेको 0 1 2, यो 3 प्रिन्ट गर उसले। सो इन्डेक्सिङको कन्सेप्ट चाहिँ त्यही नै छ। सबैजनालाई एउटा क्वेसन छ, अलि मजा आएन पढ्दाखेरि होइन। मैले के गरेँ, इम्पोर्ट नम्पाई एस एनभी भनेर गरेँ र मैले एउटा एरे बनाएँ। सो एरे म वान डाइमेन्सनल बनाऊँ कि टु डाइमेन्सनल? अहिले मैले टु डाइमेन्सनल बनाएको छैन। सो फ्रम वान डाइमेन्सनलबाट के गरौँ भन्दाखेरि वान डाइमेन्सनल एउटा एरे बनाऊँ सबैले, एनपी डट एरे बनाएर होइन त। सो कसरी बनाउँछ, np dot array, np dot array भनेर बनाउँछौँ हामी, लिस्टमा बनाउँ। 10 आइटम्स यही पास गरौँ ल, मैले दिएँ 15 20 25 30 35 र 40 पनि दिउँ होला। अब मलाई के गर्नु भन्दाखेरि मलाई चाहिँ के एक्सट्र्याक्ट गर्नु भन्दाखेरि extract all the elements that are greater than 20 भन्ने मलाई प्रिन्ट गरेर देखाउनु त। क्वेसन बुझ्नु भयो होइन? केही एरे बनाउनु, मलाई एरे बनाउनु र यो एरे बन्यो र मलाई के एक्सट्र्याक्ट गरेर देखाउनु, इलिमेन्ट्स मलाई एक्सट्र्याक्ट गरेर देखाउनु which are greater than 20 भन्ने। यो एउटा वान डाइमेन्सनल नम्पाई एरे हो। लिस्ट अफ इन्टिजर दिएको छ मैले 10 देखि 40 सम्म भनेर।
False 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 true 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 देखायो त।
False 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 true true देखायो। मलाई भ्याल्यु निकालेर देखाउनु, हजुरले के गर्नुभयो मलाई देखाउनु त, स्क्रिन सेयर गर्नु हजुरको
मैले त प्रिन्ट एरे ग्रेटर देन 20 गरिदिएको।
देखाउनु त स्क्रिन। कता गर्नुभयो यहाँ देखाउनु त मलाई, कता खै कता गर्नुभयो, खै कता छ, यहाँनिर छ। Print array is greater than 20 भन्दा उसले चाहिँ के लिस्ट प्रिन्ट गर्यो हजुरलाई, इन्डेक्सिङ इन सरी के गर्यो त list of boolean values print गरिदियो, हो कि होइन?
हजुर।
हजुर। अब के गर्नु भन्दाखेरि उता जाउँ त, कोडमा जाउँ त, एउटा नयाँ भेरिएबल भन्ने एसाइन गर्नु त, एउटा नयाँ भेरिएबल बनाउनु, न्यू इक्वल्स टु के गर्नु भन्दाखेरि अब त्यो त एरे भन्ने उयसमा छ कि छैन? हिजो मैले पान्डाजमा के पढाएको थिएँ? भित्रको कन्डिसन एआरआर लेख्नु त। अब लिस्टको उयो स्क्वायर ब्राकेट, अब कन्डिसन लेख्नु त। अब त्यो न्यूलाई प्रिन्ट गराउनु त। आयो कि आएन?
भयो।
यो हिजो पान्डासकै जस्तै कन्सेप्ट थियो कि थिएन त? भित्रको कन्डिसन र एरे भित्र गएर हेरेर प्रिन्ट गरेर हो कि भएन?
हजुर, भयो।
हजुर। सबैले यस्तै गर्नु त ल। म एकछिन 2 मिनट बाहिर गएर आएँ। कसलाई जानु छ वासरुम जाँदा पनि हुन्छ। कीर्तिजी बुझ्दै हुन्छ होइन? कीर्तिजी,
हजुर सर, बुझ्दैछु।
केही प्रब्लम छ भने भन्नु।
हस्।
मलाई इभन नम्बर प्रिन्ट गरेर देखाउनु त ल। अर्को question, number 2 question, find the even.
Sir,
हजुर,
मलाई त कस्तो टेन्सन भयो।
के भयो?
टेन्सन भयो, हिजो हामीले कहाँ पढाएको थियो?
अस्ति पान्डासमा मैले पढाएको थिएँ त नि, पान्डासमा चाहिँ जुन कसरी भन्दाखेरि जस्तै।
सिन्ट्याक्सहरू पढिरहेको थियो होइन?
हजुर,
हामी सिन्ट्याक्सहरू पढिरहेको थियो होइन पान्डासमा त?
हिजो आउनुभयो कि भएन? हिजो क्वेसन पनि गराएको थिएँ त, हिजो अस्ति।
कस्तो गराएको थियो र मैले कहाँ के छुट्याएँ ल?
हिजो स्यालेरीको पनि हामीले एनालाइसिस गरेको थियो त कसरी गर्ने भनेर।
त्यो त गरेको थिएँ तर।
होइन, त्यो सकिए त छैन, पान्डास फेरि फर्किन्छौँ हामी। हजुर।
मैले के छुट्यो के बुझिनँ, कहाँ कसरी आएन भन्ने टेन्सन भयो।
ए ल, म गरिदिन्छु नि, पख्नु, यहाँ बुझाउँछु है त, पख्नु है त।
हिजो मैले के भनेको थिएँ भन्दाखेरि जस्तै अब मलाई के चाहियो त्यहाँनिर extract all the elements that are greater than 20 भनेर मैले एउटा न्यू भन्ने भेरिएबल उहाँले बनाउनु भयो, मैले पनि बनाएँ, हो कि होइन? अब उहाँले के गर्नुभयो त सिधै अब एरे is greater than 20 भनेर प्रिन्ट गराउनु भएको थियो, हो कि होइन सुरुमा?
उम्,
अब न्यू भनेर प्रिन्ट गराउँदाखेरि त के भयो, यो कन्डिसनले के गर्छ त भन्दाखेरि यो जुन माथि एरे बनाएको छ नि त्यहाँनिर स्क्यान गर्छ क्या, त्यहाँभित्र ग्रेटर देन 20 कुन कुन छ, जुन जुन ग्रेटर देन 20 छ त्यसमा चाहिँ के लिस्ट अफ बुलियन भ्यालुज उसले पास गरिदिने निकाल्ने भयो।
उम्, उम्,
तर हामीले एरेको भ्यालुज त निकाल्ने हो, list of numbers boolean values त निकाल्ने होइन, हो कि होइन?
हो।
त्यही भएर हामी त्यसलाई के गर्छौँ, लिस्ट भन्ने डबल इन्कोड गरेर त्यसलाई चाहिँ के गर्छौँ त एरे भनेर यसरी के गर्दा भयो, के गर्छौँ त एरेबाट चाहिँ एरेभित्र गएर यो कन्डिसन अप्लाई गर र मलाई भ्याल्यु निकाल भनेको हो कि होइन?
ए ए ए ए ए, त्यही हिसाबले त्यो
हिजो हामीले जस्तै हिजो के गरेका थियौँ भन्दाखेरि तपाईँले यहाँ डिएफ गरेको थियो, यता डिएफ गरेर यसरी डिएफको यसरी कन्डिसन लगाएको थियो नि, मैले त्यो कन्डिसन हो भनेर भनेको थिएँ नि।
अँ अँ, डिएफ क्लिएन्टहरू।
हजुर त्यही भन्न खोजेको, हजुर हजुर त्यही भन्न खोजेको हो। अब त्यो यही हिसाबले फाइन्ड the even numbers गर्नु त ल मलाई इभन नम्बर्सको लागि के हुन्छ, इभन नम्बर्स भनेर हजुर भेरिएबल्स बनाउनुहुन्छ एउटा इभन नम्बर्स भनेर, र फेरि त्यस्तै एआरआर भित्र के गर्ने, ARR mode equals to equal mode 2 equals to equals to mode 2 equals to equals to 0 भनेर गर्नुहुन्छ कि हुन्न इभन नम्बर्सको लागि, र इभन नम्बर भनेर प्रिन्ट गर्नुहुन्छ कि हुन्न? के आयो त 10 20 30 40 यिनीहरू के हो त इभन नम्बर्स हुन् भन्ने भयो।
कन्डिसन हालेको।
हजुर कन्डिसन भयो, यो कन्डिसन भयो, यसले चाहिँ यो एरेभित्र गरेर प्रिन्ट गर्ने, एरेका आइटम्सलाई प्रिन्ट गर्ने भयो। बुझ्दै हुन्छ नि सबैजना, कीर्तिजी, इप्साजी, बबिताजी, अरू हाम्रो स्मृतिजी, अनि आरतीजी, रोशनीजी, सबैजना, प्रसुनजी।
बुझ्यो सर।
हजुर
अहिलेको त्यो बुझिनँ होला।
कुन चाहिँ यो भन्नुभएको यिनीहरू?
हजुर हजुर।
हजुर यहाँ हेर्नु है त, मैले एउटा np dot एरे भनेर यो नम्बर पास गरेँ होइन। अब हाम्रो नर्मल के छ त कन्डिसन भन्दाखेरि सिधै print array is greater than के छ त, एरे is greater than 20 छ। यसले के रिटर्न गर्यो मलाई, एउटा लिस्ट अफ के गर्यो त, के गर्यो भन्नु त,
हजुर।
यो जुन print array is greater than 20 print गर्दाखेरि चाहिँ के देखायो मलाई, के चाहिँ प्रिन्ट गर्यो यसले?
त्यो माथि कन्डिसन देखाइरहेको थियो ट्रु।
हजुर हजुर
त्यो माथि तपाईँले त्यो ए ग्रेटर देन 20 भन्नुभयो होइन?
हजुर होइन, पहिला यसले चाहिँ के भ्याल्यु दियो भन्दाखेरि यसले चाहिँ लिस्ट अफ के बुलियन भ्याल्युज मात्र प्रिन्ट गर्यो हो कि होइन? मतलब उसले चाहिँ यो नम्बर यो एरेभित्र छिरेर ट्रु र फल्स लिस्ट मात्र उसले चाहिँ चेक मात्र गर्ने काम गर्यो क्या, कन्डिसन मात्र एप्लाई गर्यो। कन्डिसनलाई प्रिन्ट गर्नु पर्यो नि त हामीले अर्को। सो त्यसको लागि चाहिँ के गर्छु त म एरेभित्र चाहिँ कन्डिसन लगाइदिएको छु नि त। अब एरेभित्र चाहिँ के गर्छु त म अब कन्डिसन लगाइदिन्छु। त जुन हामीले बनाएको एरेभित्रको कन्डिसनलाई चेक गरेर चाहिँ प्रिन्ट गर भनिदिन्छु म। र के आउँछ त अब चाहिँ एरे अफ नम्बर्स कुन कुन त्यो कन्डिसन मिट गर्छ त्यही त्यही प्रिन्ट गर्ने भयो कि भयो।
भयो।
बुझ्नुभयो नि?
बुझ्यो।
यो यति पाटोले चाहिँ के गर्यो भन्दाखेरि यो जुन list of numbers array of numbers जुन हामीले बनाएका छौँ नि, उसले चाहिँ त्यसले कम्पेयर गर्यो भित्र छिरेर, र यो अगाडि एरेले के गर्यो त्यो कम्पेयर गरेको भ्यालु चाहिँ निकाल्ने काम गर्यो कि।
ए बुझ्यो बुझ्यो।
सङ्गीता चाहिँ बुझ्दै हुन्छ होइन?
हजुर सर।
यो फर लुप त आइहाल्छ। अब त्यो इन्डेक्सिङ हिसाबले प्रिन्ट गर्दाखेरि array of 0, array of 1।
यो यति त थाहा छ होला हामीले अस्ति पाइथनमा पढ्यौँ, इन्डेक्स दिएनौँ, इन्डेक्सै छैन, इन्डेक्सलाई प्रिन्ट गर्न खोज्यौँ भने त आउट अफ बाउन्ड भन्ने भयो कि भएन। अनि यो ट्राई एक्सेप्टलाई यो पनि रन गर्नु ल। ट्राई एक्सेप्टको कुरो यहाँ पनि आयो फेरि। एरे अफ फाइभलाई चाहिँ हामीले के गर्यौँ त, अब इन्डेक्सभन्दा बाहिर छ त्यही भएर प्रिन्ट गरेन, अनि ट्राई एक्सेप्टलाई यसरी। सो आयुष्माजी, हेलो आयुष्माजी,
हजुर। हजुर हजुर।
हिजो पान्डासमा हामीले डेटा मेनिपुलेसन कसरी गरेका थियौँ?
हिजो म क्लासमा थिइनँ।
ए ठिक छ, कृतिजी भन्नु त मलाई डेटा मेनिपुलेसन हामीले कसरी गरेका थियौँ?
हिजो हामीले त्यो एउटा चाहिँ त्यो भ्याल्युजको लागि गरेको थियो, नल भ्याल्युज रिमुभ गर्नको लागि।
हजुर,
अनि त्यही कन्डिसन ल्याएर फिल्टरिङ अहिले भर्खर गरे जस्तो त्यो पनि
अनि त्यहाँबाट नल भ्यालुज कतिवटा छ भनेर त्यसलाई कसरी निकालेका थियौँ?
गरेको थियो।
फङ्सनको नाम के थियो होला?
एउटा चाहिँ काउन्ट गर्नको लागि गरेको थियो नि, एउटा चाहिँ नल इन्डेक्स थियो अनि एउटा नल काउन्ट।
फङ्सनको नाम के थियो? जस्तै function df dot is df dot is न डट सम भन्ने थियो कि थिएन? हो कि होइन?
हजुर।
हजुर ल ठिक छ। हाम्रो बबिताजी माइक अन गर्नु।
हजुर।
हजुर, यो हाम्रो जुन एनपी डट लाइन स्पेसले के चाहिँ गर्छ अरे, कस्तो खालको के जेनेरेट गर्छ अरे?
लाइन स्पेसले भन्नुभएको?
हजुर हजुर,
लाइन स्पेसले चाहिँ कतिवटा चाहिँ नम्बर चाहिँ लिने भनेर डिफाइन लाइक गर्न सक्छ। जस्तै हामीले 1देखि 50सम्म अनि 1, 50, 10 गऱ्यो भने 1देखि 50सम्मको 10वटा भ्यालु आउँछ इभनली गरेर।
हाम्रो रोशनीजी हुनुहुन्छ होइन? रोशनीजी?
हजुर सर।
हजुर ल ठिक छ। यो स्ट्याटिस्टिकल भ्याल्युज हामीले पान्डाजमा कसरी निकालेका थियौँ? हजुर
स्ट्याटिक्स नै युज गरेको।
होइन नि,
डिस्क्राइब हुनु।
हजुर डिस्क्राइब स्ट्याटिस्टिक्स त उता हामीले इम्पोर्ट स्ट्याटिस्टिक्स भनेर अर्को मोड्युल इम्पोर्ट गरेको थियो कि होइन?
सर, मलाई अघिको कोड देखाइदिनु न एकपटक, त्यो ट्राई होला।
अब कुनको एक्जाम बाँकी छ? अब कुनको एक्जाम होला भोलि?
हाम्रो भोलि के को छ?
के पो थियो थाहा छैन।
Business process and IT strategy.
बिजनेसको छ।
बिजनेस पनि पढ्नुपर्छ नि।
छ यसपालि भन्नाले हाम्रोमा छ।
ए ठिक छ, अब पछि गएर केही काम लागेन भने बिजनेसतिर जा भने है क्या। त्यो हाम्रो मैले पढ्दा पनि पहिला फिजिक्स पढाउँथ्यो सिएसआइटीले कम्प्युटर साइन्स पढे मान्छेले फिजिक्सको के काम होइन।
हाम्रो पनि थियो फिजिक्स।
हजुरहरूको त इन्जिनियरिङमा त केमिस्ट्रीहरू के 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 हुन्छ होला।
कम्प्युटरमा चाहिँ हुन्छ केमिस्ट्री।
जस्तै अब इन्डेक्सिङ युज गरेर हामीले उता लिस्टमा त indexing print list of one भनेर गर्थ्यौँ, यहाँनिर एकैचोटि दुईवटा आइटम्स प्रिन्ट गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ? यहाँनिर त्यो फेसिलिटी पनि छ क्या। जस्तै मैले एरे भन्ने एउटा भेरिएबल बनाएँ र के गर्छु भन्दाखेरि नम्पाईलाई इम्पोर्ट गरेँ र नम्पाई एरे भनेर एउटा बनाएँ र मैले लिस्ट अफ नम्बर्स बनाएँ 1 2 3 4 भनेर बनाएँ।
एनपी छुटेछ। अब के गर्छु त भन्दाखेरि म प्रिन्ट गर्छु एरे अफ टूको मात्रै। यसले चाहिँ के गर्नुभयो त टु इन्डेक्समा, सरी के मिस्टेक भयो, के मिस्टेक भयो होला, के मिस्टेक भयो होला मलाई सच्याउनु त। NumPy nd dot array object is not callable भन्नु त किन होला? यसरी मलाई प्रिन्ट गर्न दिँदैन भनेको के भने होला मलाई भन्नु त एकजनाले। यहाँ माथि दिइरहेको छ, फेरि मलाई यहाँ आएर किन यसो भन्नु त एकजनाले के भएको हो?
धन्यवाद।
हजुर
माथि डिफाइन गर भने हो र?
कस्तो डिफाइन यो वाला
हो सर।
होइन नि।
त
मेरोमा त आउटपुट आएको छ सर।
हजुर कहाँ रहनु भयो?
हजुर।
त्यही त, अब यहाँ बेला बेला इरर
मेरोमा नि भयो।
ल यो इरर चाहिँ किन आएको होला यो? म भाइबरमा पठाइदिएँ त। यो कोड रन गर्नु त हजुरहरूकोमा। NumPy nd array object is not callable। अब यो रन अघिसम्म रन भइरहेको कुरो अहिले आएर रन हुँदैन। अब यस्तो हुन्छ क्या यो बेला बेला। अब नि
भयो त।
मेरोमा चाहिँ के एरर आएछ त नि, NumPy nd array is not callable भन्दैछ। माथि त एरे एरे भनेर क्या एउटा एउटै नाम हुँदै गयो, त्यही भएर होला। यसो गरिदिउँ त ल।
हाम्रो पनि माथि आएर छ त।
एरे पनि छ, ल त्यही माथिको बोलाहरूलाई अब रन गरौँ त, अझै पनि लिएन। कोड ठिक छ, फेरि इरर के आयो? इरर नचाहिँदो आयो। मैले न प्यारेन्थेसिस युज गरेको छु, स्क्वायर ब्राकेटै गरिरहेको छु होइन। फेरि एरे वान त प्रिन्ट भयो त फेरि होइन। अब चाहिँ प्रिन्ट के गरौँ भन्दाखेरि एरे वान को इन्डेक्स टू प्रिन्ट गरौँ। फेरि एरे इरर देखाइदिनुहोस्।
हजुरले त्यो स्क्वायर ब्राकेटमा राख्नु पर्थ्यो कि?
त्यही त स्क्वायर ब्राकेटमा हेरेँ, यो त स्क्वायर ब्राकेटमा जहिले पनि इन्डेक्सिङ र पनि इरर देखाउँछ। यो हजुरहरूको रन भयो होइन?
भयो।
भयो।
अब यो के गर्नु भन्दाखेरि अर्को इन्डेक्सिङ प्रिन्ट गर्नको लागि एरे अफ वान र यसरी गर्नु त प्रिन्ट हुन्छ कि हुँदैन हजुरहरूकोमा? प्रिन्ट भयो होला। के गर्ने भयो त्यसरी के गर्नु त? दुईटालाई सम गर्ने काम गरेको गएन। मेरोमा पनि प्रिन्ट भयो। अब त प्रिन्टले के गरेछ? सो यसरी चाहिँ सम पनि गर्न सकिन्छ एकैचोटि दुईटा इन्डेक्सिङ युज गरेर भन्ने भयो।
सर, आजलाई यति गरौँ है।
हुन्छ, आजको लागि यति गरौँ होइन। भोलि फेरि हामी रिभाइज गर्छौँ एकपल्ट एक्जामको।